साईन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, ईमान्दारीता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाईक, शेयर र सब्स्क्राइब गर्दै जोडिनुहोला।
हेडलाइन समाचारहरू सुन्नुहोस्। भ्रिकुटी मण्डपमा नेपाली कम्युनिस्ट पार्टी एकता घोषणा सभा। स्कुलमा कम्प्युटर विषय अनिवार्य गर्ने तयारी, 7000 शिक्षक थप्न अर्थसँग सहमति माग। दाहाल नेपालकै पछि लागि खडान। पोखरा सहकारीको 89 करोड हिनामिनाको आरोपमा 7 जना पक्राउ। कंग्रेसमा नियमित महाधिवेशन पक्षधरले पनि बोलायो भेला। सरकारी रिपोर्टहरू चुनाव हुने खालको छ, यसको तयारीमा लागौं, मुख्यमन्त्री पाण्डे। काठमाडौँको 19 स्थानमा अब नि शुल्क वाइफाई। नयाँ पार्टीको गृहकार्य, कुलमानको नेतृत्व, बालिनको समर्थन। बयानका लागि रवि लामिछानेलाई पुर्याइयो सिंहदरबार। न्युयोर्कले पायो पहिलो मुस्लिम र दक्षिण एसियाली मूलका मेयर। मध्य भारतमा रेल दुर्घटना, यात्रु र मालवाहक रेल ठोकिँदा कम्तीमा 11 जनाको निधन। चिनिया अन्तरिक्ष यात्रीहरूको फिर्ती ढिलो, अन्तरिक्ष यान सानो भग्नावशेषले ठोकिएको आशंका। तोलामा 1100 रुपैयाँले घट्यो सुनको मूल्य। नेप्से परिसूचक बढ्यो, कारोबार रकम घट्यो। नेपालले युएईलाई दियो 240 रनको लक्ष्य। अब बाँकी पूरा समाचारहरू सुन्नुहोस्।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको दाद, लुतो छालाको सम्पूर्ण ब्याक्टेरियल इन्फेक्सनहरूको उन्मूलन 10-15 दिनभित्र नै 100% निको पारौ।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको पाइल्स, फिसर, फिस्टुलाहरूको समस्या 10-15 दिनभित्र नै 100% निको पारौ।
नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी सहितका दल र समूह बीचको एकता राष्ट्रिय सम्मेलन भएको छ। भ्रिकुटी मण्डपमा जारी नेपाली कम्युनिस्ट पार्टी एकता राष्ट्रिय सम्मेलनमा माओवादीसँग समाहित दल तथा समूहका नेताहरूले आआफ्ना धारणा राखिरहेका छन्। माओवादी केन्द्र, एकीकृत समाजवादी, जनसमाजवादी पार्टी, नेपाल समाजवादी पार्टी, विप्लवबाट छुट्टिएको नेकपा, नेकपा समाजवादी, नेकपा माओवादी समाजवादी र नेकपा साम्यवादी बीच एकता हुन लागेको हो। गोपाल किराती भने माओवादीसँगै मिसिएर एकतामा सहभागी भएका छन्। नेपाली कम्युनिस्ट पार्टीको संयोजकमा प्रचण्ड र सहसंयोजकमा नेपाल चयन भएका छन्। पाठ्यक्रम विकास केन्द्रले आगामी शैक्षिक सत्रदेखि कक्षा 9 र 10 मा कम्प्युटर विषय अनिवार्य गर्न छलफल सुरु गरेको छ। जेनजी आन्दोलनपछि गठन भएको अन्तरिम सरकारका शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले विद्यालय तहबाटै बालबालिकालाई सूचना तथा प्रविधिसँग जोड्ने उद्देश्यले माध्यमिक तहमा अनिवार्य कम्प्युटर शिक्षा लागू गर्ने निर्णय गरेका थिए। मन्त्री पुनको निर्णयपछि केन्द्रले राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 संशोधन गरी कम्प्युटर विषय अनिवार्य गर्न छलफल अघि बढाएको जनाएको हो। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल पनि अन्तत माओवादी, नेकपा एस लगायतका दलहरूसँगको एकता प्रक्रियामा सहभागी भएका छन्। यसअघि उनले अध्यक्ष माधव कुमार नेपालले पार्टी विभाजन गरेर माओवादीसँग मिल्न लागेको आरोप लगाएका थिए। अन्तिम समयमा मिसिएका झलनाथलाई नयाँ पार्टीमा तेस्रो वरीयता र सहसंयोजक पद दिइएको छ। पोखरा बचत तथा ऋण सहकारी संस्थामा झण्डै 89 करोड रुपैयाँ हिनामिनाको घटना बाहिर आएको छ। कास्की प्रहरीले यस सम्बन्धमा 7 जनालाई पक्राउ गरेको छ। पक्राउ परेकाहरूमा सहकारी अध्यक्ष सुरेन्द्र गोदार, सचिव दिलबहादुर केसी, कोषाध्यक्ष हिरामणि दाहाल, व्यवस्थापक भीष्म प्रसाद गुरुङ, सदस्य दोर्जे तामाङ, सुपरभाइज मार्केट प्रमुख बेदी प्रसाद सुवेदी रहेका छन्। नेपाली कंग्रेसको नियमित महाधिवेशन पक्षधरले पनि काठमाडौँमा भेला आयोजना गर्दैछ। विशेष महाधिवेशन पक्षधरले भेला गरेपछि नियमित महाधिवेशन पक्षधर नेताहरूले पनि बिहिबार भेला आह्वान गरेका हुन्। नेपाली कंग्रेसका केन्द्रीय सदस्य तथा गण्डकी प्रदेश सरकारका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले चुनाव हुँदै कि भनेर लख नकाट्न आग्रह गरेका छन्। पार्टीको केन्द्रीय समितिको बुधबारको बैठकलाई सम्बोधन गर्दै पाण्डेले यहाँ कसैले चर्को र कसैले मलिन स्वरमा बोलेर।
केही नहुने बताए। काठमाडौँको विभिन्न 19 सार्वजनिक स्थानमा अबदेखि निशुल्क वाइफाई इन्टरनेट उपलब्ध हुने भएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलको पहलमा विभिन्न अस्पताल, पशुपतिनाथ मन्दिर क्षेत्र परिसर, विमानस्थलका साथै संवेदनशील, महत्त्वपूर्ण र सार्वजनिक सेवा प्रवाह हुने क्षेत्रमा निशुल्क वाइफाई इन्टरनेट सेवा विस्तार भएको हो। विकास निर्माण सम्बद्ध 3 मन्त्रालयको जिम्मेवारी सम्हाल्दै आएका कुलमान घिसिङको नेतृत्वमा वैकल्पिक शक्ति र जेनजी पुस्ता सम्बद्ध दल गठनको तयारी अघि बढेको छ। उज्यालो नेपाल अभियानका संस्थापक समेत रहेका घिसिङको नेतृत्वमा र सबै पक्षको सहभागी हुने गरी नयाँ दल गठनको गृहकार्य भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा का सभापति रवि लामिछानेलाई नक्खु कारागारबाट सिंहदरबार लगिएको छ। जेनजी प्रदर्शनमा भएको दमनबारे छानबिन गर्न गठित उच्चस्तरीय जाँचबुझ आयोगमा उनलाई उपस्थित गराइएको हो। भदौ 24 मा लामिछाने कारागारबाट निस्केका थिए। यसअघि आयोगले सिंहदरबार स्थित आफ्नो कार्यालयमा बोलाएर नक्खु कारागारका जेलर सत्यराज जोशीसँग बयान लिएको थियो। डेमोक्रेटिक उम्मेद्वार जोहरान ममदानी अमेरिकाको न्युयोर्क सहरका मेयर निर्वाचित भएका छन्। यो जितसँगै उनले एकसाथ तीनवटा इतिहास रचेका छन्। 34 वर्षका जोहरान ममदानी न्युयोर्कको इतिहासमा 100 वर्षभन्दा बढी समयपछि निर्वाचित सबभन्दा युवा मेयर हुन्। दोस्रो, उनी न्युयोर्कका पहिलो मुस्लिम मेयर हुन् र तेस्रो, उनी न्युयोर्कको मेयर हुन लागेका पहिलो दक्षिण एसियाली मूलका नागरिक हुन्। मध्य भारतमा मंगलबार राति एक यात्रु रेल मालवाहक 9 कार्गो 0 रेलसँग ठोक्किँदा कम्तीमा 11 जनाको दुखद निधन भएको छ। दुर्घटना छत्तीसगढ राज्यको राजधानी रायपुरबाट करिब 115 किलोमिटर 970 माइल 0 उत्तर पूर्वमा अवस्थित बिलासपुर नजिक भएको हो। चिनिया अन्तरिक्ष यात्रीहरूको एउटा टोली पृथ्वीमा फर्कने तयारीमा रहँदा तिनीहरूको अन्तरिक्ष यान सानो भग्नावशेष डेब्रिससँग ठोक्किएको आशंका भएपछि फिर्तीको मिति स्थगित गरिएको छ। राज्य प्रसारण संस्था सीसीटीभीका अनुसार प्रारम्भिक रूपमा बुधबारका लागि तय गरिएको फिर्ती अब अनिश्चित मितिसम्मका लागि ढिलाइ गरिएको छ। यद्यपि यसबारे थप प्राविधिक विवरण सार्वजनिक गरिएको छैन। स्थानीय बजारमा बुधबार सुनको मूल्य केही घटेको छ। सुन प्रति तोला 1100 रुपैयाँले घटेको हो। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज सुन प्रति तोला 2,37,200 रुपैयाँमा कारोबार भइरहेको छ। दुई दिन निरन्तर ओह्रालो लागेको शेयर बजार मापक नेप्से परिसूचक सामान्य अङ्कले वृद्धि भएको छ। अघिल्ला दुई कारोबारमा निरन्तर घटेको नेप्से परिसूचक बुधबार 12.17 अङ्क बढेर 2607.42 बिन्दुमा पुगेको छ। आईसीसी विश्वकप लिग 2 अन्तर्गत नेपाल, युएई र अमेरिका बीचको त्रिकोणात्मक सिरिजको अन्तिम खेलमा नेपालले युएईलाई 240 रनको लक्ष्य दिएको छ।